देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कुनै जातिको पहिचान भेटिने असम्भव। तपाईहरुलाई एउटा कुरा जानकारी गराइहालौँ, मैले इतिहासका ती वार्ताका कतिपय कुरा बाहिर ल्याएको छैन अहिले, किनभने इतिहास बाहिर ल्याउँदा एउटा निश्चित समय पर्खिनुपर्छ भन्ने मलाई थाहा छ। तर एउटा कुरा चाहिँ म भनिहाल्छु, नेपालको नागरिकताको विषयमा नेपालीले नागरिकता पाउने कुरा सहज हुनुपर्छ, तर विदेशीले पाउनु हुँदैन भन्ने कुरा गर्दा मसौदा समितिको बैठकमा मलाई भौतिक रूपमा समेत प्रहार गर्ने प्रयास गरियो। मैले सिटबाट उठेर भने, अगाडि बढ्नुहोस्, म तयार छु। जसले संविधान लेखेका कर्मचारी थिए, यो दुईटा कुरा मात्रै खोज्छु म अहिले। संविधान लेख्दै लेख भन्ने त हामी थियौँ, तर त्यो संविधानमा हामीले भनेका कुराहरूलाई अङ्कित गर्ने कम्प्युटरमा कर्मचारीहरू थिए। ती कर्मचारीहरूलाई विदेशी शक्तिले फोन गरेर त्यहाँ त्यो नेताहरूले जे जे भन्छन् त्यो लेख्यो भने जागिर खाने मन छ कि छैन, बोडा हुने मन छ कि छैन, कर्मचारीहरूले आँखाबाट आँसु खसाले। त्यस्तैलाई पृथ्वीनारायण शाहले फिरङ्गी भन्नुभएको हो। यो बुझ्नुपर्छ। एउटा बाढी आएको थियो, राज्यको कुरा गरेपछि जातका मात्रै कुरा गर्नुपर्ने, धर्मको कुरा गरेपछि केही हुनै नदिने संस्कृति नेपालको भन्नै नपाइने, यस्तो बाढी थियो कि त्यो बाढी आएको बेला म दौरा सुरुवाल लाएर संविधान सभा जान्थेँ। एक दिन के भयो भने एकजना कुनै मित्रले मलाई माथिदेखि तलसम्म, मानौँ कि म कुनै भर्खरै अपराध गरेर आइरहेको जस्तो, मेरो टाउकोदेखि तलसम्म हेरेर यसो गरेर तपाईँ यस्तो लुगा लाउनु भएको छ नि भन्यो मलाई। अनि मैले उहाँको भन्दा पनि अलि शिर अलि ठाडो पारेर, होइन यहाँले पनि त यस्तो लुगा लाउनु भएको रहेछ नि, अनि म चुप लाग्नु भयो। मैले गृहमन्त्री छँदाखेरि के भन्यो भने संसारमा जहाँ पनि अङ्ग्रेजीमा डेकोरम भन्ने शब्द हुन्छ, शिष्टता नेपालीमा। अहिले भन्नुहोस्, म यहाँ कुर्सीमा बस्दा कटु लाएर आयो भने के हुन्छ, मिल्छ? एकजनाले मलाई के भन्यो भने हाम्रा पुर्खाले यस्तै लुगा लाउँथे त्यसैले यो लाएको। मैले भने मेरो पुर्खाले त उहाँ म अछाममा जन्मेको मान्छे, त्यो हामी खेत जोत्दाखेरि मेरो बाजेले मैले लङ्गौटी लगाएको देखाएको थिएँ, यो संविधान सभामा म लङ्गौटी लाएर आउँ?
समाजको आवाज .com।
नेता भिम रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल राष्ट्रिय तारा पृथ्वीनारायण शाह विषयक विचार गोष्ठीका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका नेता र कार्यकर्ता मित्रहरू, प्राज्ञिक क्षेत्रमा क्रियाशील विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैमा म सर्वप्रथम हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। पृथ्वीनारायण शाह जसले यो राष्ट्रको एकीकरण गर्नुभयो, यहाँ म बाहिरै थिएँ, बाहिरबाट ठिक 12 बजे सुरु हुन्छ भन्नुभयो हुनाले हतार हतार बाहिरबाट आएँ। तर मैले यहाँ बस्दा बस्दै एउटा कविता लेखेँ र म त्यहीँबाट यो राष्ट्रको एकीकरणमा महान योगदान दिने पृथ्वीनारायण शाहप्रति यो कविताबाट सर्वप्रथम श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। कविताको शीर्षक छ झन्डा उठाउँ। जोडेर देश अखण्ड बनाई नेपाली मनमा, जोडेर देश अखण्ड बनाई नेपाली मनमा, जीवन अर्पण गरेर जाने यही प्यारो भूमिमा। पृथ्वी तिम्रो अटल रहन्छ जमिन यहाँको, पृथ्वी तिम्रो अटल रहन्छ जमिन यहाँको, पानी नै पनि अमृतसरी रहन्छ जहाँको। देशको माटो छोएर तिमीले इतिहास बनायो, देशको माटो छोएर तिमीले इतिहास बनायौ, नेपाली धड्कन ढुकढुकी तिमीले राम्ररी चलायो। नेपाली झन्डा नेपाली गौरव झुकेन कहिले, नेपाली झन्डा नेपाली गौरव झुकेन कहिले, श्रद्धा तिमीलाई दिँदैछु उच्च म यहाँ अहिले।
बिर्सन्छ जसले आमाको दुध बिर्सन्छ आफैलाई, बिर्सन्छ जसले आमाको दुध बिर्सन्छ आफैलाई, त्यस्तालाई अधम भन्ने छ युगले सधैँ नै धिक्कार्दै। उठौँ न उठौँ नेपाली जुटौँ पृथ्वी सम्झँदै, उठौँ न उठौँ नेपाली जुटौँ पृथ्वी सम्झँदै, उठाई झन्डा गौरवका साथ अगाडि लम्कँदै। हेर न हिमाल चम्किन्छ, हेर न हिमाल चम्किन्छ जहाँ उचाइ लिएर, हेर न हिमाल चम्किन्छ जहाँ उचाइ लिएर, स्वाभिमान भन्ने के रहेछ भनी सन्देश दिएर। यही नै शिरमा राखेर बढे पृथ्वी नेपालमा, यही नै सन्देश यही नै शिरमा राखेर बढे पृथ्वी नेपालमा, श्रद्धा गरौँ सबैले उनलाई राखेर मन मनमा। मेरो कविताबाट श्रद्धाञ्जली पृथ्वीनारायण शाहलाई। म राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतबाट र मैले मेरो पार्टीमा 15 वर्षभन्दा बढी प्रवासको पनि जिम्मेवार भएर काम गरेँ। मैले संसारका अत्यन्त विकसित भनिएका देशहरू, शक्तिशाली भनिएका देशहरू, महाशक्ति भनिएका देशहरू र अलिकति आर्थिक दृष्टिकोणले पछाडि परेका पारिएका देशहरू मैले सबैको स्थिति नजिकबाट हेरेको छु र मेरो प्रत्यक्ष अध्ययन र नेपालमा गरेको मैले अध्ययन, आफूले देखेको, सरकारमा छँदा मैले देखेको, जानेको, भोगेको यी सम्पूर्ण कुराको आधारमा मेरो मनमा विद्यार्थी कालदेखि रहँदै गएको निष्कर्ष यति अटल, यति बलियो भएको छ कि जुन देशमा त्यहाँका नागरिकमा देशभक्ति हुन्न, स्वाभिमान हुन्न, गौरव हुन्न, त्यो देशको विकास सम्भव छैन। समयक्रममा हुने विकास होला। म भर्खरै काठमाडौँमा पढ्न आउँदा कमलादी जाने ठाउँमा पनि बाटो कच्ची थियो, अहिले पक्की बनाएको छ। सायद जुनसुकै व्यवस्था भए पनि त्यो पक्की हुन्थ्यो होला, त्यस्तो विकास हुन सक्छ। तर स्वाभिमानका साथ आफ्नो बारेमा आफै निर्णय गर्ने, कसैको अगाडि नझुकेर म नेपाली हुँ भनेर अगाडि बढ्न सक्ने, आफ्नो साधन, आफ्नो स्रोत म मेरो देशको विकासको लागि उपयोग गर्छु भनेर टेबलमा संसारका जुनसुकै शक्तिशाली व्यक्तिहरूसँग पनि शिर ठाडो गरेर वार्ता गर्न सक्ने, त्यस्तो कुराबाट युक्त विकास निर्माण भन्ने कुरा देशभक्तिको अभावमा हुन्छ जस्तो मलाई लाग्दैन। चाहे चीनको कुरा गरौँ, छिमेकमा हामी सबभन्दा नजिकका मित्रको कुरा गरौँ, माओ सेतुङ कालदेखि आज सी जिनपिङको कालसम्म आएर हेरौँ, आज हामी त्यहाँका प्रगतिका कुरा गर्छौँ। ती नेताहरूले आफ्नो देशभक्तिको झन्डालाई कति माथि उठाएका थिए। हाम्रो छिमेकी भारतमा हेरौँ, जहाँ अङ्ग्रेजको शासन थियो कुनै बेला, त्यहाँका राजनीतिक नेताहरूले आफ्नो देशको लागि महात्मा गान्धीदेखि अहिले मोदीजीसम्म आउँदा कति आफ्नो राष्ट्रको भक्तिको कुरा गरिरहेका छन्। मलाई कहिलेकाहीँ गृह मन्त्रालयमा बसेर काम गर्दा, रक्षा मन्त्रालयमा बसेर काम गर्दा र त्योभन्दा अगाडि पनि मैले विभिन्न मन्त्रालयहरू हेरेँ। हामी नेपालीहरू प्राय भन्ने गर्छौँ हामीसँग साधन स्रोत छ, हामी एकदम साधन स्रोतले धनी छौँ, हामीसँग मुस्ताङमा युरेनियम छ, हामीसँग फलामका खानीहरू छन्, अमूल्य जडीबुटीहरू छन्, यार्सा गुम्बा छ। तर हामी संसारको अत्यन्त निर्धनतम मुलुक भनेर आज मानिसहरूको निर्यात गर्ने अवस्थामा किन पुगेका छौँ? मेरो मित्र डाक्टर महत इतिहास के अरे अर्थशास्त्री हुनुहुन्छ, उहाँले अर्थशास्त्रको कुरा निसन्देह नै धेरै बुझ्नुहुन्छ। तर मेरो अर्थशास्त्रले एउटा प्रश्न गर्छ पृथ्वीनारायण शाहको यो ठुलो तस्बिरको अगाडि उभिएर के प्रश्न गर्छ भने, के संसारको कुनै देश आफ्ना देशका अत्यन्त सुयोग्य व्यक्तिहरूलाई शिक्षाको दृष्टिकोणबाट, शारीरिक तन्दुरुस्तीको दृष्टिकोणबाट ती सबैलाई निर्यात गरेर के कुनै देश विकसित हुन सक्छ? मलाई सोध्नुभयो भने म विश्वासका साथ भन्न सक्छु, सक्दैन। म प्रमाणित गरिदिन्छु। म सन् 1982 मा विद्यार्थी कालमा म फिलिपिन्स गएको थिएँ।
गाउँ बस्तीहरूबाट, सहरबाट दक्षिण पूर्व एसियाले सबभन्दा बढी युवा युवतीको निर्यात गर्छ। फिलिपिनोहरू यो वैदेशिक रोजगारीमा जाने अग्रपंक्तिका नागरिक हुन्। आज दक्षिण एसियामा हेर्नुहोस्, मलेसियाले मानिसहरू बाहिरबाट ल्याउँछ, सम्पन्नताको बाटोतिर छ। सिङ्गापुरको कुरै भएन। दक्षिण कोरियामा त हामी जान्छौँ, मैले के यहाँ भनिरहनु पर्यो र। तर जुन देश फिलिपिन्सले त्यहाँको जनशक्तिलाई बाहिर पठाउने कुरा गर्यो, आज दक्षिण एसियामा सबभन्दा गरिब देशको रूपमा फिलिपिन्स छ। यदि जनशक्तिलाई निर्यात गरेर आएको पैसाले धनी हुनुपर्ने भए अब दक्षिण पूर्व एसियाको मात्रै कुरा किन गर्ने, एसियाकै सबभन्दा देश फिलिपिन्स हुनुपर्ने भएन। मैले मेरो गाउँबाट पहिलो पटक एसएलसी पास गरेको हुँ। सम्भवतः म पलायन भएर भारतमा चौकीदारी गरेको भए पृथ्वीनारायण शाहको एउटा प्रशंसा घट्थ्यो, कहाँ विकास हुन्थ्यो। त्यसकारण म त यो जनशक्तिलाई जतिसक्दो बाहिर पठाउने जुन अभियान यो देशमा चलेको छ, यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको विपरीत छ। भर्खरै डाक्टर जगमान गुरुङले राजनीति, अर्थशास्त्र, साहित्य, संस्कृतिका विभिन्न पक्षमा उहाँले चर्चा गरिसक्नुभयो, म नदोहोऱ्याउँ होला। तर आजको विश्वमा सामरिक दृष्टिकोणबाट, रणनीतिक दृष्टिकोणबाट पृथ्वीनारायण शाहले त्यति बेला जुन कुरा अगाडि राख्नुभएको थियो, ती कुराहरू नेपालको गौरवपूर्ण अस्तित्वको लागि, स्वाभिमानको लागि पनि आज त्यत्तिकै महत्त्वपूर्ण देख्छु म। यो कुरा गरिरहँदा यो कुनै तराई, मधेस, पहाड, गुरुङ, राई, क्षेत्री, लिम्बू, नेवारको विषय होइन हो। मैले बारम्बार भन्ने गरेको छु, देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कुनै जातिको पहिचान भेटिने असम्भव। कोही कोही मान्छे भन्थे, मैले संविधान बनाउँदा म संविधान मसौदा समितिको सदस्य पनि हुँ। तपाईँहरूलाई एउटा कुरा जानकारी गराइहालौँ, मैले इतिहासका ती वार्ताका कतिपय कुरा बाहिर ल्याएको छैन अहिले, किनभने इतिहास बाहिर ल्याउँदा एउटा निश्चित समय पर्खिनुपर्छ भन्ने मलाई थाहा छ। तर एउटा कुरा चाहिँ म भनिहाल्छु, नेपालको नागरिकताको विषयमा नेपालीले नागरिकता पाउने कुरा सहज हुनुपर्छ, तर विदेशीले पाउनु हुँदैन भन्ने कुरा गर्दा मसौदा समितिको बैठकमा मलाई भौतिक रूपमा समेत प्रहार गर्ने प्रयास गरियो। मैले सिटबाट उठेर भने, अगाडि बढ्नुहोस्, म तयार छु। कस्तो भयो होला संविधान निर्माणको त्यो प्रक्रिया? जसले संविधान लेखेका कर्मचारी थिए, दुईटा कुरा मात्रै खोज्छु म अहिले। संविधान लेख्दै लेख भन्ने त हामी थियौँ, तर त्यो संविधानमा हामीले भनेका कुराहरूलाई अङ्कित गर्ने कम्प्युटरमा कर्मचारीहरू थिए। ती कर्मचारीहरूलाई विदेशी शक्तिले फोन गरेर त्यहाँ त्यो नेताहरूले जे जे भन्छन् त्यो लेख्यो भने जागिर खाने मन छ कि छैन, बुढा हुने मन छ कि छैन, कर्मचारीहरूले आँखाबाट आँसु खसाले। त्यस्तैलाई पृथ्वीनारायण शाहले फिरङ्गी भन्नुभएको हो। यो बुझ्नुपर्छ, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। तर मैले दुःखका साथ भन्नुपर्छ, इतिहासका यस्ता घटनाक्रमहरू अरू देशले गरे झैँ नेपालका टेलिभिजनका क्यामेराहरूमा अभिलिखित छैनन्, अङ्कित छैनन्। मैले त बारम्बार भने, यहाँको बहसलाई रेकर्ड गरौँ। भारतकै संविधान बनाउने बेलाको कुरामा कहिलेकाहीँ टेलिभिजनमा आउँछ, को कसरी बोलिरहेछ सबै रेकर्डेड छ, हाम्रो केही पनि छैन। यही हो इतिहासलाई अङ्कित हुन नदिने भनेको। म त्यस्तो कुरासँग सहमत छैन। नेपालको प्रत्येक कुरा अभिलिखित हुनुपर्छ, अङ्कित हुनुपर्छ। म के भन्दैछु अभिलिखित हुनुपर्छ, अङ्कित हुनुपर्छ। अर्कोले के भन्दैछ अङ्कित हुनुपर्छ, त्यसको विश्लेषण हुनुपर्छ। डाक्टर जगमान गुरुङले भन्ने जस्तै बुद्धिजीवीहरूले निर्भयताका साथ पूर्वाग्रह रहित किसिमले त्यसको समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ। म त राजनीतिक दलको कार्यकर्ता भएर पनि ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ भन्ने मान्यता राख्दै आएको छु र म त्यो गर्दै पनि आएको छु। तपाईँहरूले अहिले यो प्रशान्त क्षेत्रीय सम्मेलनको कुरा मात्रै सुन्नुभयो होला, होइन, मैले मन्त्री परिषदको मन्त्री हुँदाखेरि पनि त्यो काम गरेको छु। राष्ट्रको विहित हुने कुरामा मैले मन्त्री परिषदको बैठकभित्र समेत प्रतिवाद गरेको छु। किनभने यो देशको अन्न खाने, पानी खाने, नेपाली हौँ भन्ने अनि नेपालको हित विपरीत काम गर्ने यस्तो अपराधपूर्ण कुरा गर्नलाई कसैलाई पनि छुट हुन सक्दैन, यो मान्न सकिँदैन। मलाई यो प्रशान्त क्षेत्रीय सम्मेलन हुँदा कुनै धर्मप्रति, कुनै व्यक्तिप्रति कुनै पूर्वाग्रह भएर आफूलाई केही चाहिएर मैले भनेको होइन। मैले जब त्यसका विभिन्न कुराहरू देखेँ, म त्यता लामो जान चाहन्न, म धेरै लामो बोल्न पनि चाहन्न। यति बेला अलिकति पृथ्वीनारायण शाहका दिव्य उपदेशले के के देखाउँछन् भन्ने दृष्टिकोणबाट मात्रै म यो कुरा भनिरहेको छु। उहाँकै दिव्य उपदेशका नेपालका रणनीतिक, आर्थिक, सामाजिक पाटाहरूलाई हामीले कसरी स्मरण गर्नुपर्छ भन्ने दृष्टिकोणबाट मात्रै म यो कुरा गरिरहेको छु। हामी स्वतन्त्र राज्य हौँ, हाम्रो सरकारको मान्यता छ, हाम्रो आफ्नो कूटनीति छ, हाम्रो नेपालको संविधानले हामीलाई निर्देशित गर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका मान्यता अनुसार नेपालले स्वतन्त्र परराष्ट्र नीति अख्तियार गर्नेछ। हामीले धर्मनिरपेक्षता भने पनि त्यसमा धेरै ठुलो बहस भएको थियो संविधान निर्माण गर्दा, म त्यता अहिले जान चाहन्न। तल हामीले लेख्यौँ सनातन धर्म र संस्कृतिको त्यहाँ संरक्षण गर्ने कुरा पनि त्यही संविधानमा लेखिएको छ। यो हामी याद गरौँ। कसैलाई प्रलोभन पारेर कसैको धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरा पनि छ। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म यहाँहरू जुनसुकै धर्ममा हुनुहोस्, हिन्दू, मुस्लिम, क्रिस्चियन, जुनसुकै हुनुहोस्, व्यक्तिगत रूपमा मान्छेको आस्थाको कुरा हो, म सम्मान गर्छु। तर राज्यका मूल्य, मान्यता, मर्यादा, संविधानका ती मूल्य मर्यादाहरू मिचिन थाल्यो भने त्यसको रक्षाको लागि यदि हामी राजनीतिक दलका कार्यकर्ता भएर बोल्दैनौँ, हामी बुद्धिजीवी भएर बोल्दैनौँ, हामी यो देशका स्वाभिमानी नागरिक भएर बोल्दैनौँ भने यो देशको रक्षा हुन सक्दैन। म त्यसैले बोलेको हुँ। यसमा मलाई कुनै प्रधानमन्त्री को, कहाँ को नेता जानुभयो, मैले त्यसको हिसाब किताब गरे होइन। मैले त्यो संस्था आज होइन, 1980को दशकमा म विद्यार्थी छँदा न्युजका पानाहरूमा दशौँ पेज उनले कसरी कर छलेका थिए, कसरी 18 महिना जेल परेका थिए, मैले त्यति बेला अध्ययन गरेँ। तपाईँहरूलाई लाग्ला अहिले त्यो सबै न्युज बुक मैले उही बेला पढेको। उनी कसरी जासुसी आरोपमा परे, कसरी उनका अहिले श्रीमती र छोराहरू मारामार गरिराखेका छन्, कसरी त्यो जसलाई प्रशिक्षण दिने गरेहरूलाई खुट्टाले हानेर लात्तले हानेर कसरी त्यहाँभित्र आस्थाको नाममा कुकृत्य गरिँदैछ, ती सब देखेर यस्तो काम गर्ने संस्थाको पछाडि राज्य र पार्टी खबरदार लाग्न पाइन्न भन्ने मेरो मान्यता हो। म त्यसमा अहिले पनि कायम छु, त्यसमा यताउता गर्ने कुरा छैन। अघि यहाँ भर्खरै यहाँ परिचय दिने क्रममा पेशलजीले भन्नुभयो होइन राजनीतिमा कहाँ पुगिन्छ, म जस्ता मन्त्री धेरै भयो होला नि यो देशमा, गृहमन्त्री मात्रै गर्ने हो भने पनि धेरै भयो होला। यो आस्था, विश्वास, देशप्रतिको भक्ति भनेको कुनै पदको तराजुमा तौलिन सकिँदैन, तौल्न मिल्दैन। त्यो नभए के हुन्छ त? देश भएन भने त आफू नागरिकै रहन्न यहाँको। पद नभयो भने के हुन्छ? पद नभएर, मन्त्री नभएर अनि म चाहिँ समाप्त हुन्छु भनेर राष्ट्रको हितमा नबोल्ने हो भने त्यो मन्त्री हुनुको पनि कुनै औचित्य हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यही विश्वासका साथ मैले त्यो कुरा गरेको हुँ र म हाम्रो भर्खरै पार्टीको बैठकको अन्तिम समापनमा पनि मैले भनेको छु, म यो कुरामा दृढ छु। यसमा भएको कमी कमजोरी स्वीकार गर्नै पर्छ र राज्यले यसरी संलग्न हुन मिल्दैन। अब एकजना कोही महानुभाव अब आउनु भएको छ, नाम के लिने, अब उहाँ मलाई त्यहाँ सहभागी एकजनाले भन्नुभयो, अब हाम्रा राष्ट्रका ठुल्ठुला नेता प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होला, सायद अरू को को हुनुहुन्थ्यो, म त गइनँ। अब त्यहाँ उहाँको पदार्पण अलिक ढिलो भयो अरे, अलिकति मिलाएको थियो होला नि, अनि पदार्पणपछि 200 कि 400 मान्छे विमान चार्टर गरेर ल्याएका थिए अरे। उनीहरू उठेर एकदम हल्ला गरेर सबजना उठेपछि मेरो मित्रले एकजनाले भन्नुभयो, मेरो पार्टीकोले, मलाई त लाज लाग्यो, म त उठिनँ, मलाई हेर्दै थिएँ, म त उठ्दै उठिनँ, सब उठेर नतमस्तक भए, म त उठिनँ, पछि दिक्क लागेर छोडेर हिँडेँ भनेर मलाई सुनाउनुहुन्थ्यो। त्यो पछि थाहा पाएँ। यस्तो गर्न मिल्दैन, मर्यादा त प्रत्येक कुराको हुन्छ नि। त्यस कारणले भित्रको आन्तरिक शक्ति नष्ट हुन्छ नि। बाहिरबाट हेर्दा त अनुहार लुगा पनि राम्रो लागेको भयो, टाई बाँध्ने भयो, के के गर्ने हो गरे भयो, तर त्यो भित्र वास्तवमा मान्छेको रूपमा त्यो जीवित रहेको हुँदैन। उसमा त्यो न बोल्ने आँट हुन्छ, न त्यो गर्ने हिम्मत हुन्छ। उसको भित्री मान्छे मरिसकेको हुन्छ। त्यस्तो मरिसकेको मान्छेहरूबाट देशको रक्षा हुन सक्दैन, देश पनि मर्छ। हामीले त्यस्ता मरेका देशहरू देखेका छौँ। पृथ्वीनारायण शाहले त्यसैले भन्नुहुन्छ, उहाँले देशलाई मर्न नदेऊ, यसलाई बचाइराख। यसलाई बचाउनुको लागि यो अर्थतन्त्र, यो परराष्ट्र नीति, यो सामाजिक नीति, यो सांस्कृतिक नीति उहाँले भन्नुभयो। त्यो युगमा सम्झनुहोस् त, मलाई कुनै कुनै मान्छेले भने पृथ्वीनारायण शाह त साम्राज्यवादी, त्यसको हामीले धेरै प्रतिवाद गरेका छौँ। मैले यहाँबाट हेर्दा हाम्रो मोहननाथ प्रसादजी त्यहाँ आउनुभयो जस्तो लाग्यो। उहाँले सबभन्दा बढी यो विषयमा हाम्रो पार्टीको केन्द्रीय सदस्य छँदाखेरि उहाँ बोल्नुहुन्थ्यो र उहाँको समर्थक थिएँ म एकदम, अहिले पनि छु। अब मैले त्यहाँ प्रश्न, जसले यो भन्छ मैले प्रश्न गरेको छु उनीहरूलाई, त्यसो भए भारतमा 200 भन्दा बढी रजौटाहरूको राज्य उन्मूलन गरेर अङ्ग्रेजले भारतलाई एक बनाए। आज त्यहाँ कोही भारतीयले भन्छ अङ्ग्रेज साम्राज्यवादी थिए, बाहिरबाट आएर एकीकरण गरिदिया हुनाले हामी भारत मान्दैनौँ भन्ने कोही भारतीय भेट्नु भएको छ? त्यो त साम्राज्यवादी थिए। पृथ्वीनारायण शाह त यही धरतीमा गोर्खामा जन्मेको व्यक्ति। हेर्नुहोस्, जर्मनीमा बिस्मार्कले बनाए, अघि भर्खरै भन्नुभयो चिन त्यहाँको बादशाहले एकीकरण गर्यो। अनि आज त्यहाँको कोही नागरिक, चिनिया नागरिक वा जर्मन नागरिक यो उति बेलाको राजाले चाहिँ एकीकरण गरे हुनाले म मान्दैन भन्ने सुन्नु भएको छ कसैले? यी कस्ता इतिहासकार, कस्ता विद्वान हुन्, पृथ्वीनारायण शाहले एकीकरण गरे हुनाले मान्दैनौँ त्यस्तो भन्नेहरू म यहाँबाट भन्न सक्छु, घोषणा गर्न सक्छु, तिनीहरू नेपाल राष्ट्रको एकतालाई विखण्डन गर्न चाहने राष्ट्रघातीहरू हुन्। इतिहासमा उति बेला तरवारले शासन गर्थ्यो, आजको मानवाधिकार संयुक्त राष्ट्र थियो र? मैले भर्खरै यहाँ कम्प्युटरमा कविता पढेर सुनाएँ, कम्प्युटर थियो त्यो बेला? अनि आजको आँखाले, आजको चस्माले हेरेर त्यो बेलाको युग, जुन बेला संसारभरि सामन्तवाद थियो, भारतमा नेपालको भन्दा धेरै शक्तिशाली थियो सामन्तवाद, पछि अङ्ग्रेजहरू आउँदाखेरि पनि त्यहाँका राजा रजौटाहरू छँदै थिए। अनि त्यो बेलाको युगलाई धिक्कारेर अनि नेपालको एकीकरणमा प्रश्न उठाउने भनेको हामी नेपालीहरूको अस्तित्वलाई समाप्त गर्ने खेल बाहेक केही पनि हुन सक्दैन। आज पृथ्वीनारायण शाहको हामीले 297 पृथ्वी जयन्ती समारोह मनाइरहँदा प्रत्येक नेपालीको मनमा मैले अघि सुरुमा भने जस्तै देशभक्तिको उच्च भावना हामीले फैलाउन सक्नुपर्छ। हाम्रो देशमा अलिकति यो देशभक्तिको भावना चाहिने जति छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तो हुने भएदेखि नागरिकताको विषयमा संविधान निर्माण गर्दा मान्छे झगडा गर्न आउँथ्यो होला त? त्यही संविधान सभा हो जसको एउटा बैठकमा राति 10 बजे म त्यति बेला छरछिमेक सम्झेँ, यो देशलाई टुक्राइदिन्छौँ, राजधानी अन्यत्र बनाउँछु भन्दा मैले मभन्दा ठुला ठुला नेताहरूलाई वल्लो कुनादेखि पल्लो कुनासम्म हेरेँ, कहीँबाट खण्डन नआएपछि मैले आफै उठेर प्रतिवाद गरेँ। के देखाउँछ यसले? त्यसैले मेरो पार्टीको अहिले दुई तिहाईको सरकार छ, म खुसी छु, तर सँगसँगै मैले भन्दै आएको छु, सबभन्दा पहिले हाम्रो यो शक्तिशाली सरकारले राष्ट्रिय हितको कुरालाई एक नम्बरमा संरक्षण गर्नुपर्छ। त्यो भएपछि त्यसले सम्पूर्ण कुराहरूलाई तदनुकूलको दिशातिर लैजान्छ। मेरो भावना यही नै हो, हामीले त्यही गर्नुपर्छ। म बुद्धिनारायणजीको पनि नाम लिन्छु बेला बेलामा, किन लिन्छु? श्रेष्ठ थरका त अरू पनि धेरै होला नि, बुद्धिनारायणै नामका पनि हुन सक्छन्, तर उहाँको नाम किन लिएको? नेपालको सीमा रक्षामा उहाँले पृथ्वीनारायण शाहको त्यो दिव्य देशलाई राम्ररी समात्नु भएको छ। उहाँले त्यति मेहनत गरेर एक्लै आफै लगानी गरेर कति ग्रन्थ तयार गर्नुभएको छ। मैले त सबै उहाँको त्यो पढेको छु, त्यसबाट धेरै ज्ञान प्राप्त गरेको छु। किनभने नेपालको कि त अब भनौँ न, हाम्रो अब मार्क्सवादी दर्शनमा मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर कुनै पनि देशका सिमाना नभए म पनि मान्थेँ होला नि त। अनि चिनको सिमाना हुनुहुने, भारतको सिमाना हुनुहुने, सिमानाको लागि उनीहरूले लड्नु हुने, अमेरिकाले बर्खा लगाउनु हुने, सी जिनपिङले मेरो देशभक्ति मेरो चिनिया सपना भन्नु हुने, मोदीजीले भारत महान भन्नु हुने, अनि नेपालीले म नेपाली हुँ मेरो सीमा रक्षा हुनुपर्छ भन्दा अर्को देशको विरोध गर्यो भन्ने नेपालीहरूको देशभक्ति आवाजलाई त्यस्तो कुरा गरेर चुप लगाएर यो देशलाई कमजोर बनाउने षड्यन्त्र हो। नेपालीहरू एकजुट हुनुपर्छ। मैले यो भन्दै आएको छु। मैले यो सार्वजनिक टेलिभिजन विभिन्न वार्ताहरूमा पनि भनेको छु। नेपालको कुरा गर्दा मलाई कतिले भने भारतको विरोध। मैले अनि प्रश्न गरेँ, मेरो गाउँ अछाम जिल्लामा मेरो खप्तडलाई मैले त्यहाँको जडीबुटी नेपालको हितमा प्रयोग गर्नुपर्छ भन्दा यो भारतको विरोध भन्ने तिमीहरू देशघाती हो भनेको छु मैले। अहिले भरत बस्नेतजीले यो भान्साघरलाई यहाँ अगाडि बगैँचा एकदम राम्रो बनाउनु भयो भने अनि उहाँले सोल्टी होटलको विरोध गरे हुन्छ? उहाँले त भोजन गृह राम्रो बनाउनु खोज्नुभयो। यो कस्तो मूर्खतापूर्ण कुरा हो? मूर्खतापूर्ण कुरा होइन, यसको पछाडि षड्यन्त्र छ। त्यसो भनेपछि देशभक्ति आवाज निकाल्नेहरूलाई तिमीहरू एउटा शक्ति राष्ट्रको विरोधी हो भनेर गोद्न सकिन्छ भनेर गरेको षड्यन्त्र हो। यसको भण्डाफोर हुनुपर्छ। तर यो काम एक्लै दुक्लै गरेर हुनेवाला छैन, सम्पूर्ण नेपालीहरू उठ्नुपर्छ। त्यसैले मैले झन्डा उठाउँ भनेर कविता लेखेको छु। धेरै लामो बोलेँ, माफ गर्नुहोला। म पुनः भरत बस्नेतजी पनि एउटा झन्डै हुनुभएको छ। जुन बेला यो दौरा सुरुवाल पनि लाउनु, म त आज लाएर आउँथेँ, म त बाहिरबाट आएँ, उहाँले टाइममा भनेर भ्याइँदै भ्याइनु। म एउटा रमाइलो कुरा सुनाएर मेरो कुरा सिद्ध्याउँछु। रमाइलो भन्ने कि दुःखको कुरा भन्ने। म गृहमन्त्री भएपछि मैले एउटा प्रस्ताव ल्याएँ मन्त्री परिषदमा। त्यति बेला एउटा बाढी आएको थियो। राज्यको कुरा गरेपछि जातका मात्रै कुरा गर्नुपर्ने, धर्मको कुरा गरेपछि केही हुनै नदिने संस्कृति नेपालको भन्नै नपाइने, यस्तो बाढी थियो कि त्यो बाढी आएको बेला म दौरा सुरुवाल लाएर संविधान सभा जान्थेँ। एक दिन के भयो भने एकजना कुनै मित्रले मलाई माथिदेखि तलसम्म, मानौँ कि म कुनै भर्खरै अपराध गरेर आइरहेको जस्तो, मेरो टाउकोदेखि तलसम्म हेरेर यसो गरेर तपाईँ यस्तो लुगा लाउनु भएको छ नि भने मलाई। अनि मैले उहाँको भन्दा पनि अलि शिर अलि ठाडो पारेर, होइन यहाँले पनि त यस्तो लुगा लाउनु भएको रहेछ नि, अनि म चुप लाग्नुभयो। त्यो घटना नम्बर 1 हेर्नुहोस्, त्यो बेलामा त्यस्तो भयो। अब त्यस्तो अवस्थामा, त्यस्तो गाह्रो अवस्थाबाट हामीले संविधान निर्माण गरेर अगाडि बढिरहँदा हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको कुराको विषयलाई हामीले त्यसको रक्षा गर्न खोज्दा जे जस्ता चुनौतीहरूको सामना गऱ्यौँ, नाकाबन्दी समेत हामीले सह्यौँ, सामना गऱ्यौँ हामीले। अब त्यही बेला मैले गृहमन्त्री छँदाखेरि के भन्यो भने संसारमा जहाँ पनि अङ्ग्रेजीमा डेकोरम भन्ने शब्द हुन्छ, शिष्टता नेपालीमा। अहिले भन्नुहोस्, म यहाँ कुर्सीमा बस्दा कट्टु लाएर आयो भने के हुन्छ? मिल्छ? एकजनाले मलाई के भन्यो भने हाम्रा पुर्खाले यस्तै लुगा लाउँथे त्यसैले यो लगाएको। मैले भने मेरो पुर्खाले त उहाँ म अछाममा जन्मेको मान्छे, त्यो हामी खेत जोत्दाखेरि मेरो बाजेले मैले लङ्गौटी लगाएको देखाएको थिएँ, यो संविधान सभामा म लङ्गौटी लाएर आउँ? मैले प्रश्न गरेँ। अनि शिष्टता हुन्छ नि त प्रत्येक कुराको। त्यसैले मैले गृह मन्त्रालयबाट हाम्रो दौरा सुरुवाल, कोट, महिलाहरूको लागि चोलो, त्यो मैले निर्णय गरेँ। अब हाम्रा जवाहरलाल नेहरू विश्वविद्यालयबाट दीक्षित डाक्टर आउनु भएर पहिलो निर्णय मेरो त्यही खारेज गर्नुभयो, बाबुराम भट्टराईजीले। अब अनि यहीँनिर मेरो एउटा, मैले त्यति बेला संविधान सभामा अन्त पनि म भन्थेँ, काँगडाका किल्लाहरूमा साम्राज्यवादको विरुद्धको लडाइँमा यो दौरा सुरुवाल पञ्च भन्यो मलाई भन्यो क्या कसैले कसैले। तपाईँ इतिहास पढ्नुहोस्, नेपालका 14 जातिले लाउँछन् दौरा सुरुवाल, जसमा गुरुङ, राई, नेवारसहित पर्छन्। इतिहास पढ्नुहोस् राम्ररी, देशको बुझ्नुहोस्। अनि नालापानीका किल्लादेखि देशको रक्षाको लागि लडेर लगाएको दौरा सुरुवाल चाहिँ तपाईँलाई विदेशी भयो, तपाईँको घाँटीमा यो बाँधेको दाम्लो चाहिँ कुन चाहिँ नेपालको रहेछ भने मैले दाम्लो भन्छु म तपाईँलाई, कहाँको? अलिकति हेक्का राखेर बोल्नुहोस् भने मैले। यहाँ दाम्लो झुन्ड्याउँदा भयङ्कर स्वदेशी, आ गजब, एकदम फुर्ती साथ। अनि साम्राज्यवादको विरुद्धमा त्यही पटुका कसेर पृथ्वीनारायण शाह ला जस्तो खुकुरी फेरेर अनि त्यो लाएर गएको लुगा लाउँदा त्यो चाहिँ पञ्चे भयो। पञ्चायत व्यवस्था 19 सालमा आएको। यस्ता मूर्खहरूको लागि पनि के सिकाउने? यति भन्दै म पुनः भरतजीले जुन यो कार्यक्रम गर्नु भएर मैले अलिकति लामो समय लिएँ, यो अब यस्तो मौका भनिहालौँ।
तपाईहरुसँग दुई चार कुरा यसो आदान प्रदान गरिहाल्नु भन्ने आशयले भने हो, लामो बोल्यो भन्ने नठान्नु होला। म पुनः नेपाल राष्ट्रको एकीकरणमा एकदमै अल्प आयुमा यो संसार छोड्नु परे पनि दृढतापूर्वक आज हामीलाई नेपाली भनेर मेचीदेखि महाकालीसम्म भनौँ, अब पहिले कहाँसम्म थियो त्यता म जान चाहन्न, त्यसको लागि योगदान गर्ने महान राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति म पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो कार्यक्रमका आयोजक भरत बस्नेतजी अथवा उहाँको संस्था होला, को को हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
समाजको आवाज डट कम।